यो एउटा हाम्रो सङ्गठनिक सभा हो। लप्चु पेशोक समष्टि अन्तर्गत पर्ने यो तपाईँको तकदाह टी गार्डन यो खेल मैदानमा यो सम्पन्न भएको यो सभालाई हाम्रो जेएनएल पार्टीको तर्फबाट हाम्रो वरिष्ठ नेतृत्वले सम्बोधन गरे। एसबिडब्ल्यूका साथीहरू थिए, दार्जिलिङ ब्रान्चबाट आएका थिए, स्वयं म पनि थिएँ। विशेष गरी यो छैटौँ अनुसूचीको विषयको लिएर कि पहाडमा अहिले यो बोडोल्यान्ड टेरिटोरियल काउन्सिलको एउटा मिटिङ भएर यसको अब गोर्खा बोडोल्यान्डको लागि एउटा अलग राज्यको बोडोल्यान्डका लागि जुन होम मिनिस्ट्रीमा मिटिङ भयो र बोडोहरू चाहिँ एउटा छैटौँ अनुसूचीमा 2003 देखि नै अन्तर्भुक्त भएकोले गर्दा र एउटा कन्स्टिट्युसनल इम्पास नहोस् भन्ने कारणले गर्दा बोडोहरूको मिटिङ भयो। तर हामीले 2005मा साइन भएको मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ जानी जानी या भुलचुकमा या अन्जानमा प्रयोग गर्दा हाम्रो चाहिँ एउटा ट्राइपार्टाइट टक पनि हुन नसकेको। यो 2017मा हामीले यत्रो ठुलो आन्दोलन गर्यौँ, तर त्यो आन्दोलनको उपलब्धिहरू हामीले जोगाड गर्न सकेनौँ। हाम्रो आन्दोलनमा 12 जना भन्दा ज्यादा पुलिसको गोलीले शहीद भए, अरू 3-4 जना पनि हताहत भएका छन्। हाम्रो आन्दोलनमा 105 दिनको बन्द थियो। सम्पूर्ण विश्वभरिको गोर्खा लाग्दा एउटा हो हल्ला हुँदा नेसनल मिडिया दार्जिलिङमा आउँदा पनि हाम्रो आन्दोलनलाई टेक्निकली एउटा पोलिटिकली साबोटाज गरेको छौँ, साबोटाज गरिदियो। हामीले केही गर्नु सकेनौँ। होम मिनिस्टर पनि हेल्पलेस थियो, होम मिनिस्टर होपलेस पनि थियो, हामीलाई केही भने। तर हेर्नुहोस्, बोडोहरूको कुनै आवाजै उठेन। बोडोहरूले टेक्निकली, किनभने उहाँहरू छैटौँ अनुसूचीमा भएको कारणले गर्दा त्यस्तै प्रावधानहरू छ कि छैटौँ अनुसूची एउटा संवैधानिक व्यवस्था भएकोले गर्दा र त्यहाँ आन्दोलन भएको खण्डमा एउटा कन्स्टिट्युसनल इम्पास, कन्स्टिट्युसन इन्बर्ग्यो हुने डरले चाहिँ सेन्टरले हतार हतार उनीहरूलाई बोलाए र बोडोल्यान्ड चाहिँ आज at the stage of deliberation पुग्यो। हाम्रो 107 देखिको आन्दोलन भन्छौँ, एक सौ कति 17-18 वर्ष पुरानो आन्दोलन भन्छौँ, तर आज हामीले यो आन्दोलनको केही उपलब्धि पाएको छैनौँ। र त्यही चिज हाम्रो साधारणभन्दा साधारण जनतालाई हामीले यो छैटौँ अनुसूचीको प्रावधानहरू, विभ्रान्तिहरू जति पनि पहिला फैलाएको थियो, यसलाई हामीले अब चाहिँ यो विभ्रान्तिहरू दूर गर्नुको लागि रिमोटेस्ट एकदमै दुर्गम क्षेत्रमा पनि हामी आएर सेन्ट्रल कमिटीले जनतालाई अवगत गराउने, बताउने कि हाम्रो जनताले अब धेरै जनताले बुझिसकेको छ। किनभने अरू पार्टीहरूकोमा हेर्नुहोस्, मुद्दाको नाममा केवल मानहानिको मुद्दा खालि छ। जेएनएल पार्टीमा प्रशस्त मुद्दाहरू छ। हाम्रोमा आप्पाको सिद्धान्तमा चलेर फतेह गर्ने गोर्खाल्यान्डसम्म पुग्ने मुद्दाहरू छ र यही चिजलाई हामीले अगाडि बढाएर लाने प्रयत्न र प्रयास गरिरहेको छौँ। त्यही सिलसिलामा यहाँ आज मिटिङ थियो। भोलिको दिनमा तकदाह टिस्टा भ्यालीमा अरू जग्गामा मिटिङ हुन्छ। एकदमै गोर्खा जनमुक्ति मोर्चाको गढ मानिने जग्गामा पनि अब त्यस्तो समयमा कहिले हामी आउनु सकेको थिएनौँ, तर आज यहाँनिर सहृदय सबै आएर हामीलाई सुनिदिनु भयो। त्यसको लागि यहाँको जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै हो भन्नुपर्ने।